यो प्रेस मिट अरू कुनै व्यक्ति विशेषमा केन्द्रित हुने भन्दा पनि 6 कर माफ भन्ने हाम्रो इनिसिएटिभमा केन्द्रित हुन पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा चारवटा प्रश्न लिन्छौँ। कार्यक्रमतर्फ लागौँ। महँगीको मारमा सुशासन फरार। पेट्रोलको मूल्य घटाउनु पर्दैन, पेट्रोलको 6वटा कर घटाइदिनुस्, मूल्य आफै घट्छ। यो देशमा महँगी थेग्न नसक्ने भएको छ। नेपालमा महँगी त थियो नै, हाल झन मध्यपूर्वको अवस्थाका कारण पेट्रोलियम पदार्थको मूल्य बढ्दो क्रममा छ। हरेक दिन प्रयोग हुने सामान, खानेकुरा वा सेवा, यी सबै कुराको मूल्य बढेर सामान्य जीवन चलाउन पनि असम्भव जस्तो भएको छ। यसको कारण भने पेट्रोल इम्पोर्ट गर्दा लाग्ने 6वटा फरक फरक कर हुन्, जुन आज पनि बकाइदा हामीले 219मा पेट्रोल किन्दाखेरि हामीले तिर्छौँ। यी कर हुन् 25 रुपैयाँ 23 पैसाको भन्सार महसुल, प्रदूषण शुल्क 1 रुपैयाँ 50 पैसा, हरित कर प्रति लिटर 1 रुपैयाँ, पूर्वाधार विकास कर प्रति लिटर 10 रुपैयाँ, सडक मर्मत दस्तुर प्रति लिटर 4 रुपैयाँ र मूल्य अभिवृद्धि कर, जुनलाई भ्याट पनि भनिन्छ, 13% प्रतिशत। यो कुल 6वटा कर छ। अहिले नेपालीले पेट्रोलमा खेप्नुपर्ने 6वटा कर सायद पुरानो पार्टीहरूले नेपाली जनतालाई दिएको यातना मध्ये एक हो। आज नवयुवाको बलियो सरकार छ र हामी आशावादी छौँ कि यो नवयुवाको बलियो सरकारले यो दुःखबाट हामीलाई यी नचाहिने महँगा कर हटाई तुरुन्तै राहतको सास फेर्न दिन्छ। हामीले मध्यपूर्वको अवस्थाका कारण पेट्रोलको मूल्य बढेको बुझेका छौँ। हामी राज्यलाई मूल्य घटाउनुहोस् भन्दैनौँ, घाटा खाएर बेच्नुहोस् पनि भन्दैनौँ, तर यो विषम परिस्थितिमा त्यो 6वटा कर हटाउनुहोस् भनेर अनुरोध चाहिँ गर्छौँ। यसपछि पेट्रोलको मूल्य ठुलो रकमले आफै घट्छ, घाटा खाएर बेच्नै पर्दैन। पेट्रोलियम पदार्थको मूल्य दक्षिण एसियामा सबैभन्दा महँगो भएको विषयबारे हामी अवगत नै छौँ। यो बाँच्न नसकिने महँगीबाट हामी नेपालीलाई सजिलो पार्न यी 6 कर माफ पाउन हामीलाई एकदम अत्यन्तै जरुरी छ र यो गर्न सक्ने सामर्थ्य यो नवजवानको सरकार जुन 182 सिट जितेको छ उहाँहरूले बकाइदा सक्नुहुन्छ र हामी उहाँले यो कुरा गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ। महँगाई आज मात्र होइन, हिजो पनि चरम अवस्थामा थियो। देशमा रोजगारी र न्यून तलब स्तर हुँदा सामान्य जीविका धान्न नसक्ने अवस्था थियो। आज त यो अवस्था पनि रहेन। यो महँगाईको महामारी हुनुमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको ठुलो असर छ। डिजेलको मूल्य वृद्धिसँगै नेपाल जस्तो भूपरिवेष्टित र उद्योग धन्दा नभएको देशमा वा कम भएको देशमा दैनिक जीवनमा प्रयोग हुने सामानको मूल्य अत्यन्तै बढेको छ। छोटो दूरीको वा लामो दूरीको सार्वजनिक यातायात हिजोभन्दा लगभग दोब्बर महँगो भएको छ। यो लगायत खाद्यान्नदेखि लिएर हामीले सुन्दै आएको कुरा एक दर्जन केरा किन्नलाई 350-400 रुपियाँ आज पर्छ। हाम्रो देश कृषि प्रधान देश, तर खाद्यान्न यस्तो महँगो छ। हामीले 32 अर्बको चाहिँ निर्यात गरे आयात गर्ने गर्छौँ। महँगीले कसरी गर्छ सुशासनमा असर? केही समय अगाडि मैले भनेको थिएँ महँगीको मारमा सुशासन फरार, त्यसलाई थोरै मैले चाहिँ व्याख्या गर्न चाहेँ। देशमा यस्तो महँगी बढ्दा नेपालीको बाँच्ने सहजता घट्दै जानुका साथै उपाय नलागेर चोरी, डकैती, ठगी जस्ता उच्छृङ्खल गतिविधि पनि बढ्दै जान्छन्, जस्तो हरेक बिग्रेको अर्थतन्त्र भएको देशमा हुने गर्छ। महँगी बेलैमा नियन्त्रण नगरे देशमा केही हुँदैन, विदेश नै जानुपर्छ भन्ने मनस्थिति पनि बढ्दै जान्छ। त्यसकारण देशमा यी कुराहरूले गरेर सुशासनको लागि महँगी नियन्त्रण गर्न अत्यन्तै आवश्यक देखिएको छ। यो सबै समस्याको समाधान के त? समाधान एकदमै सरल छ। सरकारले पेट्रोलियम पदार्थ आयातमा लगाउँदै आएको भन्सार पूर्वाधार विकास करमा चाहिँ 50% छुट दिने निर्णय गरेको पनि थियो। यो राजपत्रमा प्रकाशित भएको छैन। राजपत्रमा प्रकाशित नभइकन यो 50% छुट भन्ने आउँदैन। यो दुई किसिमको करमा 50% छुटले खासमा हामीले पेट्रोल किन्दा रेट घटेर आउने भने होइन, यो खास आयल निगमको घाटा घटाउन चाहियो।
यो आयल निगमको कर्मचारीले पनि अस्ति भर्खरै भन्नुभएको थियो, यी दुई करमा 50% छुट भनेको आयल निगमको घाटा घटाउनलाई मात्र हो। हामीले रिटेल प्राइसमा पेट्रोल किन्दाखेरि हामीले कुनै मूल्यमा गिरावट पाउनेवाला छैनौँ, हामीले उही महँगो शुल्क नै तिर्नेवाला छौँ। यो खास आयल निगमको घाटा घटाउन चाहिँ हो। अघि भने जस्तै यो आयल निगमको कर्मचारीले पनि अस्ति भन्नुभयो, हाल 1 लिटर पेट्रोल आयात गर्दाखेरि 25 रुपियाँ 23 पैसा भन्सार महसुल, प्रदूषण शुल्क 1 रुपियाँ 50 पैसा, हरित कर प्रति लिटर 1 रुपियाँ, पूर्वाधार विकास कर प्रति लिटर 10 रुपियाँ, सडक मर्मत दस्तुर प्रति लिटर 4 रुपियाँ र मूल्य अभिवृद्धि कर भ्याट 13% लाग्दै आएको छ। मध्यपूर्वको युद्धको कारणले तेलको मूल्य बढेको भन्ने कुरा बारे हामी सचेत छौँ। हामीले घाटा खाएर बेच्नु भन्दैनौँ, तर उताबाट मूल्य बढ्दा यतापट्टि करमा सहुलियत हुनु पर्यो। जुन चाहिँ 6वटा कर भन्ने छ, यो सायद तपाईँको साउथ एसियामा सबभन्दा बेसी कर लाग्ने नै हाम्रै देश हो। यसको समाधान भनेको राज्यले सुशासनलाई व्यवहारमा उतार्न हालको लागि मात्र सबै कर पेट्रोलियम पदार्थबाट हटाउनुपर्छ र महँगीबाट नेपाललाई राहत दिन सहयोग गर्नुपर्छ। यो नगर्दा सुशासन नहुनुको साथै अराजकता र अपराधिक गतिविधि बढ्दै जान्छ। राज्यलाई विनम्र अनुरोध, तपाईँहरूको हातमा छ यो कुरा। कृपया नेपाली जनताको जीवन सहज पार्न यी कर हटाइदिनुहोस्। हामी अब यो कार्यक्रम सकेर आज भोलिमा आयल निगम गएर ज्ञापन पत्र पनि एकचोटि बुझाउँछौँ र आशा गर्छौँ एक हप्ताभित्रमा, आउँदो बुधबारभित्रमा सरकारले चाहिँ यो 6 करबाट चाहिँ नेपालीको जीवन सहज पार्नलाई यी कर हटाउनुहुन्छ। किनभने यो सायद पुराना पार्टीहरूले दिएको हामीलाई धेरै यातनामध्ये यी 6वटा पेट्रोलियम पदार्थमा आज यो महँगाइमा लागेको कर एक हो र यो नवयुवाको सरकार, यो 182को सरकारमाथि म आशावादी छु कि उहाँहरूले यो हटाएर हामीलाई रिलिफको सास, रिलिफको चाहिँ जीवन दिनुहुन्छ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।